चाहिँ राम र लक्ष्मण यो 14 वर्षे वनवासको समयमा यहाँ घुम्दै आउनुभयो यहाँ रेसुङ्गामा।
गुल्मी तमघासमा छ। तमघासकै एकदमै सबभन्दा चर्चित ठाउँ Resunga. So the starting point हाम्रो यो रेसुङ्गा यज्ञशाला। लाली गुराँस चोर्दै, though it is strictly prohibited, भगवान श्री रामले बाण हानेर पानी निकालेको ठाउँ।
जङ्गबहादुरले भन्नुभयो कि अब मेरो गल्ती भयो, माफ पाऊँ।
So this is the popular temple है, गोल्डन विला। त्यो तमघास बजार चाहिँ तल है गाइस, तमघास बजार त्यही तल। I will zoom it to you guys. Hello नमस्ते सबैजनालाई, welcome छ बिकेआर ब्लग्समा। आजको यस ब्लगमा I guess यो हाम्रो चाहिँ 8 ब्लग हुन्छ होला। यो 8 ब्लगमा हामीले चाहिँ अब हामीले भन्दा नि सेल्फ प्रेजेन्टेड बाई मी र मेरो टिम होइन एट क्यामेरा ले चाहिँ अब यो ब्लगमा चाहिँ हामीले अब के देखाउँछ भने गुल्मीको पर्यटकीय स्थल र गुल्मीको एकदमै सौन्दर्यता, एकदम ब्युटिफुल डेस्टिनेसन, ब्युटिफुल घुम्ने प्लेस जुन गुल्मीको सदरमुकाम गुल्मी तमघासमा छ। तमघासकै एकदमै सबभन्दा चर्चित ठाउँ रेसुङ्गा। हामी रेसुङ्गा घुम्नेछौँ र रेसुङ्गा घुम्दै गर्दा यो फर्स्ट डेस्टिनेसन हामी कहाँ पुग्छौँ भने यो रेसुङ्गा तालमा। यो तालको आफ्नै एउटा धार्मिक महत्त्व छ गाइज है, यो तालको आफ्नै एउटा धार्मिक महत्त्व छ। अनि अब एक्ज्याक्टली मलाई पनि त्यति थाहा छैन, I'm yet to explore. यो मेरो फर्स्ट टाइम हो, मैले तारदेखि अब सबै माथि एक्सप्लोर गर्न लागेको। योभन्दा पहिला चाहिँ बाटो समय आएको अनि अलिकति ढिला नै भएको अनि हतार हतारले गर्दा एक्सप्लोर गर्न पाएन। So will go and explore है, वाच अन्टिल the and है। र यो चाहिँ त्यो ताल है, फेमस ताल है रेसुङ्गा को लागि भन्छ नि bike ride and bike or तपाईँको गाडीमा आउँदै हुनुहुन्छ नि, त्यो एन्ड हुने बित्तिकै यो तालमा हामी पुग्छौँ। अनि यो तालपछि चाहिँ देयरबाट सिधै अप will go up है, ट्रेकिङ अब हुन्छ नि अलिकति ट्रेकिङ वकिङ गर्ने ठाउँ हो। गाडी र बाइकको एन्डिङ पोइन्ट चाहिँ यो है गाइस। ल सो the starting point हाम्रो यो रेसुङ्गा यज्ञशाला प्रवेशद्वार। अब यहाँबाट हाम्रो मिठो ट्रेकिङ स्टार्ट हुनेछ with all the positive vibes, धार्मिक भाइब्स त्यहाँ आइरहेछ। त्यो एयरको त्यो स्मुथनेस एन्ड the clearance पनि धेरै राम्रो छ। तपाईँले अब प्रिभियस अलि अगाडि हेर्नुभयो भने त कति राम्रो हिमालको दृश्य सँगसँगै आएको पनि हेर्नुभयो होला पक्कै। So this is all and moving forward. So heading towards top Resunga मन्दिरमा हामी हेड गर्दैछौँ, जाँदैछौँ। I'm moving forward. अब अभियसली नै अलि ल्याडर अप स्टेप अप चढ्दाखेरि अलिकति सास फुल्ने गाह्रो हुने त is normal thing, but टपमा पुग्ने हो। And the vibes is absolutely amazing. यहाँ पुरै लाली गुराँसदेखि लिएर वनको अर्ग्यानिक भाइब्स आइरहेछ। And it's all worth it guys, worth it guys. माथि जाँदैछौँ तर यो बाटो कहिले सिद्धिएला भन्ने भइसक्यो। तर एउटा राम्रो कुरा यो रेसुङ्गा हामी जाँदै गर्दाको रेस्ट गर्ने ठाउँ चाहिँ टन्नै छ है गाइस, रेस्ट गर्ने ठाउँ चाहिँ टन्नै छ, गुड पिसफुल है, एकछिन रिल्याक्स गर्दै जाने। टोइलेट चाहिँ अब यो चाहिँ खतम पऱ्यो है, त्यो चाहिँ हो। Up there enjoying the journey, yeah exactly enjoying the journey. Lali Guras चोर्दै, though it is strictly prohibited, तर लाली गुराँस चोर्दै या गाह्रो छ रुख चढ्न, गाह्रो छ लाली गुराँस टिप्न। क्यामेराले साह्रै नोच्यो गाइस।
This is what it भनिहालौँ, तर चढ्ने चाहिँ कसरी? No idea. So trek माथि गर्दै जाँदा and the midway this beautiful है, एकदम राम्रो धार्मिक, अब I don't know है अब यसको सिम्बोलिजम चाहिँ के हो, तर यहाँ के लेखेछ, गुल्मी युनाइटेड बचत तथा ऋण सहकारीबाट रेसुङ्गा नगरपालिका तमघास गुल्मीद्वारा स्थापित 30 गते स्थापित भएको चाहिँ यो रहेछ है। सो this is it. अब यो हाम्रो रेसुङ्गा माथि टाउनमा जाँदै गर्दा एउटा सिम्बोलिक ठाउँ हो भन्ने, अब यहाँको राम कुवा भन्ने ठाउँ रहेछ। अब यसमा हाम्रो राम भगवान्ले बाण हानेर बनाएको कुवा भनेर प्रसिद्ध छ यता। अब let's go there. So guys, this is it. अब हामी हेर्न सक्छौँ यहाँ लेखेकै छ सिम्बोलिक, भगवान् श्री रामले बाण हानेर पानी निकालेको ठाउँ। अब यहाँ हाम्रो भगवान् रामले बाण हानेर पानी निस्केको मूल ठाउँ। वा ब्युटिफुल ब्युटिफुल धार्मिक लेसन पिच गर्ने ठाउँ। अब रिलिजियस पोइन्ट अफ भ्यू, सांस्कृतिक point of view this is a symbolic place. So we are here, हामी एन्ट्री गेटमा आइसकेका छौँ and this is the popular spot है। रेसुङ्गाको मन्दिरमा आइयो है। रेसुङ्गा आउने बित्तिकै लाइक गुल्मी तमघास आउने बित्तिकै यो मन्दिर चाहिँ घुम्नै पर्छ भनेर राखेको, चिनेको, जानेको ठाउँ this temple. हामी आइसकेछौँ and this is the vibe here है। ब्युटिफुल ब्युटिफुल स्पट here यति टपमा। गुड। हाम्रो यहाँ उहाँलाई डिस्क्राइब गर्नु चाहिँ प्लेस गरेर ल के भन्दैन भन्नुहोस् त।
ल हजुरहरू यस रेसुङ्गा पवित्र तपोभूमिमा आउनुभयो। हजुरहरूलाई यहाँ यो तपोभूमि कसरी भयो भन्दा जब त्रेता युगमा एउटा ऋष्यशृङ्ग गरेका ऋषिमुनिले रुखको टोडकामा बसेर खर्सुवा पात खाएर खर्सुको बोक्रा खाएर कठोर योग साधना तपस्या गरी यो पवित्र तपोभूमि बनेको।
हजुर
ऋषि भनेको ऋषि, शृङ्ग भनेको सिंह पलाएको, उहाँको एउटा सिंह पलाएको थियो। उहाँ चाहिँ विभाण्डक मुनिका सन्तान कश्यप ऋषिका नाति हुनुहुन्थ्यो। त्यही ऋष्यशृङ्गको उपभ्रंशबाट रेसुङ्गा नामकरण गरियो।
हजुर,
यहाँ चाहिँ भगवान राम पनि आउनुभयो।
भगवान् हो तल भगवान् रामको बाणले खोलेको त।
अब यहाँ कसरी आउनुभयो भन्दाखेरि भगवान राम जब अयोध्याका राजा दशरथचन्दलाई सन्तान भएनन्, सन्तान नभइसकेपछि अयोध्याका राजा दशरथचन्दले के भन्नुभयो भन्दा म यस्तो अयोध्या धाममा राजगद्दी गरेको राजा हुँ, तर मेरो सन्तान छैनन्, कसरी हुन्छन् सन्तान? अब यो सृष्टि कसले गर्ने हो? धन सम्पत्ति मात्रै भएर पनि भएन, सृष्टिकर्ता चाहियो भनेर एउटा बिन्ती गुरु वशिष्ठलाई चढाउनु भयो। गुरु वशिष्ठलाई चढाइसकेपछि गुरु वशिष्ठले के भन्नुभयो भन्दा एउटा उत्तराखण्ड खण्ड घनागो जङ्गल रेसुङ्गामा एउटा ऋषिमुनिले तपस्या गर्नुभएको छ, उहाँलाई अयोध्यामा ल्याएर आचार्य बनाएर पुत्रेष्टि गरिसकेपछि सन्तान हुन्छन् भनेर गुरु वशिष्ठले भनिसकेपछि उहाँ अयोध्याबाट यहाँ आएर यहाँका ऋषिलाई अयोध्यामा लगेर आचार्य बनाएर पुत्रेष्टि यज्ञ गरिसकेपछि राम लक्ष्मण भरत शत्रुघ्न जन्मिनुभयो। पछि चाहिँ राम र लक्ष्मण यो 14 वर्षे वनवासको समयमा यहाँ घुम्दै आउनुभयो यहाँ रेसुङ्गामा। यहाँ रेसुङ्गामा आइसकेपछि यहाँ प्रभुले तपस्या गरिरहेको देख्नुभयो। अब हामीलाई जन्माउने उहाँ प्रभु हुनुहुन्छ।
हजुर।
अब उहाँलाई यहाँ आइसकेपछि हामीले के आवश्यकता छ उहाँको, त्यो बुझ्न बुझेर यहाँ उहाँलाई केही उपहार दिएर जान पर्यो भनेर रामले त्यो भनेर यहाँ यताउति हेर्दा पानी हैन्छ। पानी नभइसकेपछि आफूले ल्याएको धनुष बाण हानेर त्यहाँ पानी निकालिदिनु भयो। त्यो सधैँ एकनास, न बढ्ने न घट्ने न सुक्ने गर्दछ, सधैँ एकनास।
त्यो रहन्छ। त्यो
हो, त्यो पानी न बढ्छ, न बर्खाको बेला बढ्ने, न हिउँदोको बेला घट्ने।
न बढ्ने न घट्ने न सुक्ने।
हो।
रेसुङ्गामा सम्पूर्ण मुहान सुके पनि त्यो कहिले सुक्दैन, सधैँ त्यहाँ पसेर आउनुभयो अहिले त्यो सधैँ एकनास हुन्छ।
हो।
त्यहाँ अब धेरै ऋषिहरूले यहाँ तपस्या गर्नुभयो। अब अर्का चाहिँ शशिधर स्वामी। शशिधर स्वामीको जन्म अर्घाखाँचीको एउटा किमडाँडा भन्ने ठाउँमा जन्म भयो। उहाँ मरासिन थरका हुनुहुन्थ्यो। उहाँको जन्म 1804मा भयो। 1850देखि 1906 सालसम्म उहाँले पनि यहाँ आएर कठोर योग साधना तपस्या गरी सिद्धि प्राप्त गर्नुभयो। उहाँलाई त श्री श्री 108 जोसमणि सम्प्रदायका प्रथम गुरु भनिन्छ।
हजुर।
त्यसै गरी उहाँका छोरा लक्ष्मीनारायण प्रभु बुवाले तपस्या गरेको ठाउँमा म पनि गएर तपस्या गर्छु भनेर 11 वर्षको बाल्यकालदेखि यहाँ आएर उहाँले पनि तपस्या गर्नुभयो। तपस्या गर्दा गर्दै उहाँले यही ठाउँमा नरसिंह अवतार लिनुभयो। नरसिंह अवतार भनेको रूप परिवर्तन गर्न सक्ने शक्ति, बाघ पनि बन्न सक्ने, भालु पनि बन्न सक्ने, मृग पनि बन्न सक्ने, फेरि मनुष्यमा आउन सक्ने शक्ति प्राप्त गर्नुभयो।
हजुर।
उति बेला राणाकालमा जङ्गबहादुर राणा यहाँ आउनुभयो। कसरी आउनुभयो भन्दा अब रेसुङ्गामा जान पर्यो, महाप्रभु लक्ष्मीनारायणको परीक्षण गर्न पर्यो भनेर उहाँ चाहिँ यो नचिनिने गरेर रूप परिवर्तन गरेर यहाँ आउनुभयो। नचिनिने गरेको त्यो उहाँ आउँदा आउँदै लक्ष्मीनारायण प्रभुले भन्नुभयो, ए जङ्गबहादुर, तिमी मेरो परीक्षण गर्न आएको भनेर भनिहाल्नु हो फ्याट्टै।
हजुर।
अब थियो त जङ्गबहादुर को आउँदैछ को जाँदैछ, मोबाइल त थिएन, यहाँका प्रभुहरूले को आउँदैछ भनेपछि त्यो थाहा पाउने।
हजुर। हजुर।
त्यसपछि जङ्गबहादुरले विनम्र भएर 108 असर्फी लिएर ढोक दिन खोज्नुभयो प्रभुलाई। प्रभुलाई ढोक दिन खोज्दा प्रभु जुरुक्क उठेर गएर एउटा खर्सुको हाँगो हल्लाइदिनु भयो।
हजुर।
खर्सुको हाँगो हल्लाइदिइसकेपछि तिनी पात भुइँमा खसे। पात भुइँमा खसिसकेपछि प्रभुले भन्नुभयो, ए जङ्गबहादुर ल लिएर जाऊ, त्यो पात असर्फी भयो, ल लिएर जाऊ, तिमीलाई कति चाहियो असर्फी भन्दाखेरि जङ्गबहादुरले भन्नुभयो कि अब मेरो गल्ती भयो, माफ पाऊँ, क्षमा याचना गर्छु, म यस रेसुङ्गालाई के सेवा गरौँ भनेर जङ्गबहादुरले भनिसकेपछि प्रभुले के भन्नुभयो भन्दा यस रेसुङ्गालाई गौबिर्ता बनाइदिन पर्यो र यो वरिपरिको यो सेरोफेरो यो धार्मिक वन भनेर घोषणा गरिदिनु पर्यो भनेर उति बेला जङ्गबहादुर राणाका पालामा यो 190 हेक्टर यो वन क्षेत्र धार्मिक वन भनेर घोषणा गरिदिनु भयो जङ्गबहादुर राणाले।
हजुर। हजुर। हजुर।
जङ्गबहादुर राणाले फेरि लक्ष्मीनारायण प्रभुलाई महाप्रभुको उपाधि पनि दिनुभयो।
हजुर।
त्यसै गरी काठमाडौँको कालीमाटीमा जन्मिनुभएका यदुकानन्द स्वामीको जन्म 1950मा भयो। 1983देखि 2021 सालसम्म उहाँ पनि यहाँ आएर तपस्या गर्नुभयो। यहीँ तपस्या गरिरहेको समयमा 1983-84तिर यो यज्ञशाला उहाँका पालामा बनेको यो स्थानीय लोकल तामा हो। यो अखण्ड यज्ञशाला हो, सधैँ अखण्ड रहने।
हजुर।
यहाँ दैनिक होमन हुन्छ, दैनिक पूजापाठ हुन्छ, शिव पाञ्चायन देवी देवताहरूको पूजा हुन्छ, अष्टनागको पूजा हुन्छ भने यो चाहिँ प्राचीन राधाकृष्ण मन्दिर पुरानो।
हजुर।
यहाँदेखि माथि पनि एउटा बालसिद्ध मन्दिर छ।
हजुर।
सबभन्दा महत्त्वपूर्ण भनेको हाम्रो बालसिद्ध। बालसिद्धको एकदम चाहिँ पूजाआजा गर्यो भने शक्ति प्राप्त हुने, मनोकामना पुरा हुने, सन्तान नभएकोलाई सन्तान हुने, स्वयं बालक प्रकट भएर शिवजीको रूपमा आएर सिद्धको स्थापना भएको।
हजुर।
जब त्रेता युगमा पहिला घनागो जङ्गलमा यहाँ केही पनि यो ऊ थिएन या केही पनि मन्दिरहरू केही पनि नभएको अवस्थामा त्यहाँ जहाँ सिद्धको मन्दिर छ त्यहाँ एउटा घनागो जङ्गलमा एउटा सानो बालक रोएको एउटा ग्वाला, ग्वाला भनेको गाई हेर्ने ग्वालाले देखे, ओहो यस्तो जङ्गलमा यी बालक रोइराखेका छन्, यिनलाई संरक्षण गर्न पर्यो भनेर ती बालक रोएको ठाउँमा जाँदा ती बालकले के भने, म चान्ने चुन्ने बालक होइन, म शिवजी, म सिद्ध हुँ भनेर त्यहीँ अन्तर्ध्यान भएर त्यही शिला पल्टेर सिद्धको स्थापना भएको हो।
हजुर। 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 ए।
यहाँ जति रेसुङ्गामा शक्ति प्राप्त गर्ने मनोकामना पुरा गर्ने ठाउँ त्यही बालसिद्धको हो। त्यहीँदेखि माथि जानु भने भ्यू टावर छ।
भ्यू टावरबाट छिमेकी जिल्लाहरू 12 जिल्लाहरूको अवलोकन गर्न सकिन्छ भने धौलागिरी, माछापुच्छ्रे, अन्नपूर्ण, मनासुलु, नीलगिरी, चुरे लगायत 28वटा हिमालहरूको पनि अवलोकन गर्न सकिन्छ। त्यहाँदेखि माथि गयो भने दुईटा समाधि छन्, जुन शशिधर स्वामी र लक्ष्मीनारायण प्रभुले यही ठाउँमा समाधि लिनुभएको र त्यहाँ शिवालय मठ पनि निर्माण गरिएको छ, विष्णु पादुका मठ पनि निर्माण गरिएको छ। अब यहाँदेखि तल जानु भने महापोखरी, महापोखरी पनि हेर्नुभयो। त्यो महापोखरी भनेको यहाँ लक्ष्मीनारायण प्रभुले 1883 सालमा धेरै तीर्थको जल ल्याएर निर्माण गर्नुभएको। यहाँ विशेष हाम्रो भनेको साउन 1 महिना कार्तिक ठुला एकादशी हरिबोधनका दिन, शिवरात्रिको दिन, नयाँ साल वैशाख 1 गते यहाँ विशेष मेला लाग्ने, पूजाआजा हुने, भिडभाड लाग्ने गर्छ।
हजुर।
त्यही 27 गोमुखी धारामा आएर भक्तजनहरूले साउन 1 गतेदेखि अन्तिमसम्म स्नान गर्ने, सम्पूर्ण मन्दिरमा जल चढाउने गर्नुहुन्छ।
हजुर।
यसो गर्नाले रोग व्याधि छ भने नष्ट हुने, मनोकामना पूर्ण हुने गर्दछ।
हो।
त्यहाँदेखि 7 मिनट पर गयो भने सानो रेसुङ्गा भन्ने ठाउँमा गइन्छ।
हजुर।
त्यहाँ सानो रेसुङ्गा भन्ने ठाउँमा अहिलेका बाल ब्रह्मचारी तपस्वी गुरु तदार्थानन्द स्वामीले दिनको एक छाप फलफुल खाएर उहाँले पनि साधना तपस्या गर्नुभएको छ। 22 वर्ष भयो भने उहाँको आश्रम पनि छ, ऋष्यशृङ्गको मन्दिर पनि छ, त्यहाँ पनि हामी दैनिक रूपमा पूजा गर्छौँ।
हजुर।
अब हाम्रो गौशाला भनेको तपाईँ रेसुङ्गा पार्क आउनुभयो तमघासबाट, त्यहाँबाट 15 मिनट यता गइयो भने परालमा जाने बाटोमा चौतारामा पर्छ। त्यहाँ 100 जति लोकल गाईहरूको संरक्षण गरिएको छ।
हजुर।
त्यो गौशाला 2042 सालमा योगी नरहरिनाथले यहाँ एक महिना कोटी होम लगाउनु भयो।
हजुर।
कोटी होम लगाइसकेपछि त्यति बेला गौशाला पनि उहाँले खोलिदिनु भएको।
हजुर।
पहिले गौशाला यहाँ थियो, पछि उहाँ तल लैयो।
हजुर।
गौशालादेखि 15 मिनट तल गइयो भने साउने शिवालय मन्दिर छ।
हजुर।
त्यो साउने शिवालय मन्दिर जङ्गबहादुर राणाका नाति ललितजङ्ग राणाले बनाइदिनु भएको, लक्ष्मीनारायण प्रभुले त्यहाँ हिउँदी आश्रमको रूपमा लिनुभएको। यहाँ पुसमा हिउँ पर्ने, जाडो हुने, चिसो हुने, उहीँ गएर साधना तपस्या गर्ने र फाउन लगाएपछि यहाँ आउने गर्नुहुन्थ्यो। यसरी हाम्रो यो धार्मिक आध्यात्मिक पर्यटकीय दृष्टिकोणले अत्यधिक महत्त्वपूर्ण छ। पर्यटकीय दृष्टिकोणले भन्नुपर्दाखेरि पनि मैले अघि भने यो वरिपरिको सेरोफेरो 190 हेक्टर वन क्षेत्र धार्मिक वन भनेर जङ्गबहादुर राणाले घोषणा गरिदिनु भएको।
हजुर।
यहाँ जङ्गली जनावरमा बाघ, चितुवा, मृग, घोरहल, वनसाप्रो लगायत 25वटा जति जङ्गली जनावर पाइन्छ भने नेपालमा पाइने 864 प्रजातिका चराहरूमध्ये 258 प्रजातिका चराहरूको पनि यहाँ तथ्याङ्क निकालेका छन्।
हजुर।
नेपालमा पाइने काँडे भ्याकुरको पनि यहाँ तथ्याङ्क निकालेका छन्। नेपालमा पाइने 9 प्रजातिका गिद्धहरूमध्ये 7 प्रजातिका गिद्धहरूको पनि यहाँ तथ्याङ्क निकालेका छन्। यसरी पर्यटकीय दृष्टिकोणले भन्नुपर्दा, आध्यात्मिक दृष्टिकोणले भन्नुपर्दा कोही मान्छे, कोही हजुरहरू यताउति यहाँ आएर केही म यसो साधना गर्छु, यताउति गर्छु भन्नुहुन्छ भने तपाईँको चाहिँ नकारात्मक यहाँ चाहिँ सबै जाने, सकारात्मक ऊर्जाहरू सबै आउने, यहाँ सकारात्मक आउने, नकारात्मक बाहिर जाने गर्दछ।
हजुर। हजुर।
यसरी आध्यात्मिक धार्मिक दृष्टिकोणले भन्नुपर्दा पनि यो तपस्थली तपोभूमिको नामबाट परिचित छ। यसरी आउने पनि ठाउँ हो। मैले छोटकरीमा हजुरलाई अब भन्ने यो यसको यो पनि लिएर जानुहोस् ल। हस्, हजुरहरूको मनोकामना पूर्ण होस्। यस रेसुङ्गा तपोभूमिले हजुरहरूको मनोकामना पुरा गरिदियोस्, कल्याण होस्, सुस्वास्थ्य दीर्घायुको कामना गर्दै मैले छोटकरीमा भन्ने। हस् त, धन्यवाद।
ल, समय र सन्दर्भको लागि धन्यवाद।
ल बस चिया खा।
So this is the popular temple है, एकदमै रेसुङ्गा यज्ञशाला यही नै हो है। एकदमै धार्मिक र सांस्कृतिक रूपमा एकदमै धेरै बोकेको, आस्था बोकेको भनौँ या फिर धेरै हिस्ट्रीकाल पूर्वकालदेखि नै एकदमै मानिएको ठाउँ। हाम्रो पूर्व राजादेखि सबैले मानेको ठाउँको मन्दिरमा हामी आइपुगेछौँ है। So guys, this is the day. So finally चाहिँ टावर आयो है गाइस। लाइक रेसुङ्गाको पपुलर धार्मिक दृष्टिकोणलेदेखि लिएर पर्यटकीय दृष्टिकोणले एकदम पपुलर स्पट हाम्रो यो view tower at the top, रेसुङ्गाको टपमा आएर देखिने भ्यू। यहाँबाट मेजेस्टिक हिमालय रेन्ज देखिन्छ, धौलागिरी हिमालदेखि लिएर अन्नपूर्णदेखि लिएर अरू हिमालहरू पनि देखिन्छ। अलिकति भ्यू चाहिँ आएको छैन। गोल्डन ल, त्यो तमघास बजार चाहिँ तल है गाइस, तमघास बजार त्यही तल हो, त्यहीदेखि नै हामी आएको। Like going to the top, टावरको टपमा जाँदैछौँ। एन्सियन्ट, अनेस्टली भन्दा यो एकदम एन्सियन्ट फिल, जस्तो हाम्रो धरहरा, काठमाडौँको धरहराको जुन अहिले त सिमेन्टको बन्यो है, बट प्रिभियसली धरहरा एकदम माटोले बनेको होइन, एकदमै धेरै हिस्ट्री बोकेको ठाउँ जस्तै this tower is just beautiful है। अब एन्सियन्ट भएर होला, it has its own significance guys. And जस्तो यहाँ हामीले हेर्न सक्छौँ आफ्नो आफ्नो सिग्निफिकेन्स, आफ्नो आफ्नो प्राचीन कलाको धार्मिकता बोकेर this all is here. Wow. अब यो भ्यू टावरबाट देखिने दृश्यमा amazing Himalayan range, Dhaulagiri Himal I guess है। अनि उता चाहिँ धौलागिरी हिमालदेखि सबै हिमाल देखिन्छ। अलिकति क्लाउड्स लाग्यो, अलिकति डिले भएर हामी अर्को क्लाउड्स लागेको छ। But the view, I will zoom it to you guys. जुमबाट हेर्नुहोस् त्यो हिमाल कस्तो क्युट राम्रो होइन, कस्तो राम्रो देखिरहेको Himalayan range and all. Worth it place है गाइस, आउनै पर्ने ठाउँ, डेफिनेटली आउनु होला। मेरो सजेसन लिस्टमा चाहिँ गुल्मी आएको बेला तपाईँले रेसुङ्गा छुटाउनु भयो भने ठुलो कुरा मिस गर्नुभयो। Definite come place. And हाम्रो तलको हाम्रो बाबाहरूसित नि सुन्नुभयो होला उहाँको कुराहरू, एकदमै धार्मिकता र सांस्कृतिक बोकेको ठाउँ, this beautiful Resunga place है, डेफिनेट कम।